क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, मेरो नाम उमेश, म लगनटोलमा बस्छु। मैले लेखेर पठाएको घटना, यो घटना भएको धेरै पनि भएको छैन, यस्तै एक महिना जति भयो होला यो घटना मसँग घटेको थियो। म एक कल सेन्टरमा काम गर्छु। कल सेन्टरमा काम गर्दा धेरै मान्छेहरू हुन्छन्। हाम्रो पनि एउटा समूह छ, हामी एकदमै मिल्छौँ। एक दिन हाम्रो समूहको एकजना साथीको बर्थडे पार्टी भएको हुनाले हामीले ठमेलको एक क्लबमा बर्थडे पार्टी मनाउने प्लान बनायौँ। हामी सबै बर्थडे पार्टी मनाइरहेका थियौँ। एक्कासी मलाई वासरुम लाग्यो। मैले साथीहरूलाई सोधी म वासरुम छिरेँ। म वासरुम छिरी पिसाब फेरिसके पछाडि म हात धुनको लागि गएँ। मैले धारा खोली म हात धुँदै थिएँ। मैले यसो ऐनामा हेरेँ अनि फेरि हातमा हेरी म हात धुँदै थिएँ। एक्कासी मेरा आँखा ऐनामा गयो। यस्तै 2 सेकेन्ड होला, झट्ट एउटा छाया यताबाट उता 2 सेकेन्डमा गएको मैले देखेँ। मलाई त एकदमै अनौठो लाग्यो। मैले यताउति हेरेँ, त्यहाँ त कोही पनि थिएन। त्यो वासरुममा म बाहेक कोही पनि थिएन। मलाई एकदमै अनौठो लाग्यो अनि मैले यताउति सबै कोठातिर हेरेँ, त्यहाँ त कोही पनि थिएन। म त एकछिन सोच्दै बसेँ, मेरो भ्रम हुन सक्छ भन्दै म सोच्दै बसेँ। हुन त मैले बियर खाएको थिएँ, तैपनि मैले त्यस्तो लाग्ने गरी त खाएकै थिएन। मैले वासरुममा हात धोइसके पछाडि अब चाहिँ निस्कनु पर्यो भनेर म त्यहाँबाट निस्कन कोसिस गर्दै थिएँ। म हिँडिरहेको बेला एक्कासी पछाडिबाट कोही कसैले धारा खोली पानी आएको आवाज आयो। मलाई त यो सुन्ने बित्तिकै जिउ नै सिरिङ्ग भयो। मैले यसो पछाडि हेर्दा त न त धारा खोलेको छ न त पानी आएको छ। यो देख्ने बित्तिकै मलाई त एकदमै डर लाग्न थाल्यो। म त्यो वासरुमबाट चाँडो चाँडो निस्कन थालेँ अनि गई साथीहरूलाई सबै भने। साथीहरूले त मजाकमा पो उडाउन थाल्यो, तँलाई धेरै लाग्न थालेछ, अब कम खा भन्दै मेरो त मजाक उडाउन थाल्यो। हुन त म योभन्दा अगाडि धेरै क्लब अनि पबमा गइसकेको मान्छे हो, तैपनि मलाई यस्तो महसुस कहिले पनि भएको थिएन। मलाई निकै अनौठो लागिरहेको थियो। अगाडि एकदमै रमाउँदै थिएँ म, एक्कासी मलाई त के भयो के भयो, म त एकोहोरो पो हुन थाल्यो। अघिसम्म नाच्दै थिएँ, हो हल्ला गर्दै थिएँ, अब त एकोहोरो पो हुन थाल्यो। मलाई आफैलाई थाहा थिएन मलाई के हुँदैछ भनेर। मलाई त्यस्तो भएको देखि साथीहरूलाई पनि अचम्म लागेछ। अनि साथीहरूले भन्न थाल्यो कि ल अब तल गई नाच्नुपर्छ भन्न थाल्यो। डिजे चल्न थाल्यो। त्योभन्दा अगाडि ब्यान्डहरू थियो। ब्यान्ड सकिसके पछाडि डिजे चल्न थाल्यो। सबै आफ्नो तालमा नाच्न थाले। सबैजना सङ्गीतको तालमा रमाउँदै नाच्न थाले। म भने एकोहोरोको एकोहोरो हुँदै बसेँ। म भुइँमा हेर्दै थिएँ। मलाई लागिरहेको थियो कि यति धेरै मान्छेको समूहमा पनि म कता कता बिलाएको जस्तो मलाई महसुस हुँदै थियो। म मातेको पनि थिएन। मातेको भए आफैलाई थाहा हुन्थ्यो कि म मातिसकेको छु भनेर। सायद म मातेको भए अहिले यसरी म यो घटना लेखेर पनि पठाउँदैन थिएँ होला। मेरो एकजना साथीले ह्या किन ट्वाल्ल पर्दै बसेको, सबैजना नाचिरहेको छ, नाच त, के भयो तिमीलाई, अघिदेखि ट्वाल्ल पर्दैछौ भनेर मलाई सोध्न थाल्यो। मैले भने खोइ मलाई त के भएको के भएको, म एकोहोरो पो हुन थाल्यो। अघि वासरुमको घटनापछि मलाई के हुन थाल्यो मलाई नै थाहा छैन। मैले भने ह्या छोडिदियो, त्यो घटना केही होइन, नाचौँ भन्दै मेरो हात समात्दै साथीले मलाई नचाउन थाल्यो। साथीले हात समाती नाच्न लगाउँदा पनि मलाई नाच्नै नआएको जस्तो महसुस हुँदै थियो। यस्तै केही समय पछाडि एक्कासी यस्तै 2 सेकेन्ड झट्ट मलाई कसैले हेरेको जस्तो मैले देखेँ। त्यो देख्ने बित्तिकै मेरो त मुटु नै ढुकढुक भयो। मैले त्यो साथीलाई भने, हाम्रै अगाडि त्यो समूहमा मैले कोही कसैले मलाई हेरेको जस्तो लाग्यो। मलाई मजाले याद छ, त्यो मलाई 2 सेकेन्ड झट्ट कोही कसैले हेरेको मैले देखेको त्यो केटी थियो। त्यो केटीको सेतो लुगा थियो, माथिबाट तलसम्म एउटै सेतो लुगा। क्लबमा त कोही केटीले पनि माथिदेखि तलसम्म एउटै जोडिएको सेतो लुगा त लगाएर आउँदैन होला। हामीले जुन भूतको फिल्ममा देख्छौँ त्यस्तै लुगा थियो। मैले चाँडो चाँडो त्यो समूहमा गई मैले यसो सबैलाई हेरेँ। त्यहाँ त कोही कसैले पनि सेतो लुगा लगाएकै थिएन। मैले त्यहाँ मात्र नभई यताउति तलमाथि सबै ठाउँमा गई हेरेँ, त्यहाँ सेतो लुगा लाउने त कोही पनि थिएन। मैले झट्ट 2 सेकेन्ड मात्र त्यो केटीलाई देखेको भए पनि त्यो केटीले लगाएको लुगा अनि त्यो केटीले जुन रूपमा मलाई हेरेको थियो त्यो म बिर्सनै सक्दिनँ। साथीहरूले मलाई एक्कासी त्यस्तो भएको देखेपछि साथीहरूलाई पनि एकदमै अचम्म लाग्न थालेछ। साथीहरूले भन्न थाल्यो कि यसलाई एकदमै लाग्न थालेछ, ल अब चाहिँ घर जाउँ, यहाँ बस्यो भने फेरि के के गर्ने होला भन्दै भन्न थाल्यो। साथीहरूको त्यस्तो कुरा सुनेपछि मलाई एकदमै रिस उठ्न थाल्यो, किन भन्दा मलाई लागेकै थिएन। मलाई लागेको भए म आफैलाई थाहा हुन्थ्यो। योभन्दा अगाडि पनि मैले लाग्ने गरी मात्तिने गरी खाएकै हो, तर पनि मलाई थाहा हुन्छ कि मलाई लाग्यो भनेर। त्यो दिन भने मलाई लागेकै थिएन। म एकदमै फ्रेसमा थिएँ, एकदमै होसमा थिएँ। यो सबै अनौठो कुरा हुँदै थियो। मलाई एकदमै याद थियो सबै कुरा। मैले साथीहरूलाई माफी मागेँ। मैले आफूले गर्दा बर्थडे पार्टी पनि सोचेको जस्तो भएन। मलाई आज के भएको मलाई नै थाहा छैन भनेर म चाहिँ घर गएँ। साथीहरू चाहिँ त्यहीँ बस्यो। म त्यो क्लबबाट बाहिर निस्किँ, बाइक स्टार्ट गरी त्यहाँबाट जान थालेँ। बाहिर एकदमै झमझम पानी पर्दै थियो। म त्यहाँबाट बाहिर निस्कँदा यस्तै झन्डै 2 बज्न लागिसकेको थियो। अब घर गई मजाले सुत्छु अनि भोलि बिहान फ्रेस हुन्छ कि भनेर म सोच्दै म बाइक कुदाउँदै थिएँ। म ठमेलको भित्रभित्रको बाटो हिँड्दै थिएँ। बाटो एकदमै सुनसान थियो, कोही पनि थिएन। झमझम पानी पर्दै थियो। हुन त योभन्दा अगाडि पनि म त्यो बाटो हिँडेकै थिएँ। मलाई कहिले पनि डर लागेन, त्यस्तै सुनसान हुन्थ्यो। त्यो ठमेलको बाटो अनि बसन्तपुरको बाटो बच्चा बेलादेखि हिँडेकै बाटो भएर होला मलाई त्यो बाटो बेलुका जान पनि कहिले पनि डर लाग्दैन थियो। योभन्दा अगाडि पनि साथीहरूसँग क्लब जाँदा म त्यही बाटो घर फर्कन्छु, मलाई कहिले पनि डर लागेन। यस्तै 1-2 बजे घर फर्कँदै गरेको हुन्छु। दिन सधैँ एउटै हुँदैन भनिन्छ नि, पक्कै पनि मलाई पनि त्यस्तै भएको हुनसक्छ। त्यो दिन चाहिँ मैले बेग्लै एकदमै अनौठो महसुस गरेँ। म आफ्नै तालमा बाइक कुदाउँदै जाँदै थिएँ। म ठ्याक्कै नरदेवीमा पुगेको थिएँ। नरदेवीको मन्दिर भएको ठाउँमा पुगेपछि मैले अगाडि कोही केटी मान्छे आफ्नै तालमा हिँडिरहेको देखेँ। कता भन्दा ठ्याक्कै त्यो बसन्तपुर जाने बाटो, त्यही बाटोमा केटी मान्छे बायाँतिर हिँडिरहेको मैले देखेँ। म पनि त्यही बाटो जाँदै थिएँ। अलिकति नजिक पुगेपछि त्यो केटी फनक्क पछाडि फर्कियो। केटी एकदमै राम्री थिइन्, हेर्दै लोभ लाग्दो। मलाई एकदमै अनौठो लाग्यो। यस्तो झमझम पानी परिरहेको बेला छाता नबोकी, त्यो पनि केटी मान्छे एक्लै यस्तो बेलुका किन हिँडिरहेको होला भनेर म सोच्दै थिएँ। जब म उहाँको अगाडि पुगेँ, उहाँले मलाई हात देखाउँदै रोक्नुहोस् न भन्दै मलाई रोक्नुभयो अनि मलाई त्यहाँसम्म पुर्याइदिनुहुन्छ भन्दै मलाई सोध्न थाल्नुभयो। मैले कहाँसम्म भने, त्यो केटीले भन्यो कि यहीँ ह्युमतोलसम्म पुर्याइदिनुहुन्छ भन्नुभयो। ह्युमतोल त्यहीँ नजिकै थियो। मैले पनि हुन्छ भन्दै बस्नु भने। उहाँ बस्नुभयो। त्यसपछि हामी त्यहाँबाट गयौँ। बाटोमा हामी एकअर्कासँग कुरा गर्दै हामी जाँदै थियौँ। बसन्तपुर हुँदै अब हामी ह्युमतोलमा पुग्यौँ। ह्युमतोल पुगिसके पछाडि मैले ल ह्युमतोल पुग्यो, तपाईँ बस्ने कता हो, म त्यहीँ झारिदिन्छु भन्नु त भन्दा उताबाट केही पनि जवाफ आएन। उताबाट केही पनि जवाफ नआएपछि मैले फेरि सोधेँ, तपाईँको घर कतातिर हो भन्नुहोस् त, म त्यहीँ झारिदिन्छु भन्दा फेरि पनि केही पनि जवाफ नआएपछि मैले यसो पछाडि फर्की हेरेँ। पछाडि त कोही पनि थिएन। अघिसम्म त्यो केटी मसँग बाइकमा थियो। अहिले त कोही पनि नदेखेपछि म एक्कासी झस्याङ्ग भएँ। बाइक सम्हाल्न नसकी म बाइकबाट लडेँ। त्यो केटी मसँग बाइकमा बसिसकेपछि मैले बाइकलाई कतै पनि रोकेकै थिएन। अनि बाइक पनि त्यस्तो स्लो पनि कुदाएको थिएन, स्पिडमा पनि कुदाएको थिएन। मानौ त्यो केटी त्यसरी उफ्रिन पनि सक्दैन थियो होला बाइकबाट। झट्ट उफ्री हाम फालेको भए पनि मलाई थाहा हुन्थ्यो होला। त्यो केटी बसन्तपुरबाट बोलिरहेको थियो। एक्कासी ह्युमत टोल पुगेपछि त्यो केटीले बोल्नै छोडिदियो। म बाइकबाट त्यसरी लडेपछि मैले यताउति हेरेँ, त्यहाँ कोही पनि थिएन। झमझम पानी पर्दै थियो, सुनसान थियो। मलाई थाहा भयो कि यो पक्कै पनि केटी होइन भनेर मैले चाँडो चाँडो बाइक उठाई म त्यहाँबाट भागिहालेँ। सुन्न त धेरै सुनेको थिएँ किचकन्डीका कथाहरू। यस्तै बेलुका कोही केटी मान्छे त्यसरी लिफ्ट माग्छ भने दिन हुँदैन भनेर धेरैको मुखबाट सुनेको पनि थिएँ। तैपनि कहिले पनि मैले त्यस्तो वास्तै गरिनँ। ह्युमो टोलबाट म लगन टोल पुगिहालेँ। पुगी आफ्नो कोठा छिरिहालेँ। कोठा छिरी मैले लुगा चेन्ज गरेँ। म सुत्नै सकिनँ। म त्यही कुरा सोच्दै थिएँ, दिमागमा त्यही घटना आउँदै थियो। बिहानसम्म पनि म सुत्नै सकिनँ। मैले साथीहरूलाई कल गरी मैले सबै घटना सुनाएँ। तिनीहरू पनि अचम्म मान्दै थियो। भोलिपल्टबाट मलाई त हनहन्ती ज्वरो आउन थाल्यो। म त उठ्नै सकिनँ। आमा बाबाले मलाई औषधि ल्याइदिनु भयो। त्यो औषधि खाँदा पनि केही पनि भएन। त्यसपछि हामी टेको हस्पिटलमा गयौँ। टेको हस्पिटलमा जाँदा पनि केही पनि रिपोर्ट नआएपछि हामी घर फर्कियौँ। 2 दिनसम्म मलाई ज्वरो आयो। बाबाले भन्नुभयो कि औषधिले नछोएको हुँदा पक्कै पनि केही दोष हुन सक्छ भन्नुभयो। त्यही बेला मैले मुख खोलेँ। मसँग जे जे घटना भएको थियो मैले सबै सुनाएँ। बाबा एकदमै रिसाउनु भयो। पहिल्यै भन्न सक्दैन थियो, मलाई लागिरहेको थियो यो पक्कै पनि दोष हुन सक्छ भन्दै उहाँले भन्नुभयो। त्यसपछि उहाँले हाम्रो काकालाई बोलाउनु भयो। हाम्रो काका चाहिँ जान्ने हुनुहुन्थ्यो। काका त्यही दिन घर आउनुभयो अनि काकाले आँखा चिम्म गर्दै मेरो हात समात्दै मलाई हेर्न थाल्नुभयो। अनि काकाले भन्नुभयो कि बाबु, तिम्रो त ग्रह एकदमै बलियो छ। बाबु, तिमीलाई केही दिनदेखि एकजना केटीको आत्माले पछ्याउँदै थियो। त्यो तिमीले देखेको, क्लबमा देखेको केटी अनि बाटोमा भेटेको केटी, त्यही केटीको आत्मा थियो। धन्न तिम्रो ग्रह बलियो थियो, त्यही भएर त्यो केटीले केही पनि गर्न नसकेको। त्यो केटीको आत्मा अहिले पनि बसन्तपुर अनि ह्युमो टोलतिर घुम्दै बसिरहेको हुन्छ। जुन बेला तिमी यहाँबाट क्लब गयौ साँझतिर, त्यही बेला त्यो केटी तिम्रो जिउमा बसी गएको थियो अनि बसन्तपुरबाट ह्युमो टोलसम्म तिमीसँगै बाइकमा बसी गएको थियो। तिम्रो ग्रह बलियो भएको हुनाले उसले केही पनि गर्न नसकेको हुनाले ह्युमो टोलमै बिलायो। त्यो केटीको आत्माले तिमीलाई चाहिँ छोड्दैन, कि चाहिँ तिमीलाई बौला बनाएर मारिदिन्छ, कि चाहिँ तिमीलाई यसरी नै सधैँ पछ्याउँछ। त्यही भएर अब म तिमीलाई एउटा माला दिन्छु, त्यो माला तिमीले एनी टाइम लगाउनु पर्छ भन्नुभयो। अनि काकाले भन्नुभयो कि अबदेखि त्यो बसन्तपुरको बाटोमा 1-2 बजे त्यसरी कहिले पनि नहिँड, किन भन्दा त्यो बसन्तपुरमा भूकम्पको बेला धेरै मान्छेहरू मरेका थिए। अहिले पनि त्यो मान्छेहरू उठी हिँडिरहेका छन्। यो सुन्ने बित्तिकै त मेरो त जिउ नै सिरिङ्ग भयो, किन भन्दा म धेरैपल्ट त्यो बाटो एक्लै हिँडेको छु। अहिले सोच्दा पो एकदमै डर लाग्न थाल्यो मलाई। हुन त योभन्दा अगाडि पनि बाआमाले धेरै भन्नुहुन्थ्यो यसरी नहिँड भनेर, तैपनि म कहिले पनि मान्दैन थिएँ। म आफ्नै सुरमा हिँड्थेँ अनि रमाइलो गर्दै घर आउँथेँ। यो सबै सुनिसके पछाडि अनि मसँग घटेको घटना पछाडि मैले सोचेँ कि अबदेखि म एक्लै त्यो बाटो कहिले पनि हिँड्दिनँ भनेर मैले सोचेँ। काकाले फुक्नु भएको 2-3 घन्टापछि अनि माला लगाइसके पछाडि म पहिलाको जस्तो भएँ। जुन बेला मैले औषधि खाँदा पनि मलाई निको नभएको, काकाले एकचोटि फुकेर माला के लगाइदिनु भएको, म त पहिलाको जस्तो भएँ। यो देखि मलाई एकदमै अनौठो लाग्यो। मैले त्यहाँबाट विश्वास गरेँ कि भूत भन्ने चिज साँच्चीकै हुन्छ, किचकन्डीहरू पनि साँच्चीकै हुँदो रहेछ। योभन्दा अगाडि मैले सुनेका घटनाहरू सबै साँचो रहेछ भनेर मैले त्यहाँबाट थाहा पाएँ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म श्याम थापा, म ओखलढुङ्गाबाट। मैले आज एउटा घटना लेखेर पठाएको छु। यो घटना मलाई हजुरआमाले सुनाउनु भएको थियो। यो घटना धेरै वर्ष अगाडिको हो। जुन बेला हजुरआमा सानो हुनुहुन्थ्यो त्यो बेला घटेको घटना हो। हजुरआमा आफ्नो परिवारसँग सर्लाहीको एक गाउँमा बस्नुहुन्थ्यो। हजुरआमाले भन्नुभएको थियो कि हजुरआमा बस्ने गाउँमा धेरै रहस्यमय घटनाहरू घटेका छन्। कतिपय घटना त हजुरआमाकै घरमा पनि घटेका छन्। हजुरआमाले आफै सुनाउनु भएको घटना मैले लेखेर पठाएको छु। मैले केही घटनाहरू हजुरआमाले सुनाउनु भएको थियो, त्यो घटना लेखेर पठाएको छु। यो घटना चाहिँ जुन बेला हजुरआमाहरू खेतमा काम गर्दै हुनुहुन्थ्यो त्यो बेला घटेको घटना हो। हजुरआमा आफ्नो आमालाई सघाउन धान रोप्दै हुनुहुन्थ्यो। त्यो बेला साँझ परिसकेको थियो। काम छिट्टो सघाउन चाँडै हात चलाउनु भएछ। काम गर्दा गर्दै हजुरआमा अनि उहाँको आमाले केही अनौठो आवाज सुन्न थाल्नु भएछ। त्यो आवाज कोही केटी मान्छे एकदमै रोएको आवाज थियो। त्यो आवाजलाई मजाले हजुरआमा अनि उहाँको आमाले सुन्न थाल्नु भएछ। त्यो आवाज अलिकति अगाडिबाट आएको जस्तो महसुस भएछ। अनि हजुरआमाले अनि उहाँको आमाले अलि अगाडि गई हेर्न कोसिस गर्नुभएछ। अलिकति अगाडि गई हेर्दा एकजना केटी ठपक्क बस्दै उता फर्काउँदै रुँदै थियो। हजुरआमाको आमाले नानी के भयो, किन रुँदैछौ, यता हेर त भन्दै उहाँले भन्नुभएछ। त्यो केटी चाहिँ रुँदै बसेछ। हजुरआमाको आमाले त्यो केटीको नजिक गई उसको जिउमा हात राखी सोध्नु भएछ, किन रुनु भएको, यता हेर त नानु भन्दा त्यो केटीले यता हेरेछ। त्यो केटी फनक्क पछाडि फर्काउँदा त हजुरआमा अनि उहाँको आमाको त होस नै उडेछ। त्यो केटीको त मुखै बाङ्गो थियो अनि मुख पनि कुच्चेको थियो। अघिसम्म रुँदै गरेको केटी अब पछाडि फर्की बेसरी चिच्याई हाँस्न पो थालिन्। हजुरआमाको आमाले हजुरआमालाई समाती त्यहाँबाट भाग्नु भएछ। अनि अलि पर पुगेपछि यसो फर्की हेर्दा त त्यहाँ त कोही पनि थिएन। हजुरआमाको आमाले भन्नुभएछ, आज त धन्न बच्यो, नभए त्यो किचकन्डीले हामीलाई मार्थ्यो नै। यो अर्को घटना चाहिँ हजुरआमाकै घरमा घटेको घटना हो। हजुरआमाले भन्नुभएको अनुसार एक बेलुका हजुरआमाहरू सबै सुतिरहेको बेला एक्कासी छानामा कसैले ढुङ्गाले हानेको आवाज आएछ। त्यो आवाज एकदमै ठुलो थियो, मानौ कसैले माथिबाट बेसरी ढुङ्गाले हानेको जस्तो आवाज थियो। त्यो छानामा ढुङ्गाले हानेको आवाजले सबैजना घरको मान्छे बिउजे अनि सबैजना रिसाउन पो थाले। हजुरआमाको बाबाले लट्ठी लिँदै बाहिर जाँदै को हो को हो भन्दै रिसाउँदै जाँदा यसो हेर्दा त कोही पनि थिएन। न त त्यहाँ कुनै ढुङ्गा थियो, न त ढुङ्गाले कसैले हानेको नै छ। त्यो बेलुका कोही पनि सुत्न सकेनन्। सबैजना त्यही घटनालाई सोच्दै अचम्म मान्दा मान्दै बिहान भयो। बिहान हुने बित्तिकै हजुरआमाको बाबा छानामा गई यसो हेर्दा त्यहाँ त केही पनि भेट्टाउनु भएनछ। न त त्यहाँ ढुङ्गा छ, न ढुङ्गाले हानेको कुनै निशान नै छ। हजुरआमाले सुनाउनु भएको अनुसार त्यस्तो धेरै ढुङ्गा हानेको अनुसार त त्यहाँ त ढुङ्गा त हुनै पर्ने हो, ढुङ्गाले हानेको निशान पनि हुनुपर्ने हो। त्यहाँ त केही पनि थिएन, एकदमै सामान्य थियो त्यो छानामा। हजुरआमाहरू सबै जिल्लो परे। हजुरआमाहरूलाई पनि थाहा छैन कि त्यो रात के भएको थियो भनेर। यो अर्को घटना चाहिँ हजुरआमाको आमासँग घटेको सत्य घटना हो। एक बेलुका हजुरआमाको आमा जुठो भाँडा माझ्दै हुनुहुन्थ्यो। एकदमै जाडोको मौसम थियो। आफ्नै तालमा भाँडा माझ्दै हुनुहुन्थ्यो कि आफ्नो घरबाट अलि टाढा उहाँले एकजना मान्छेलाई खोलाको बाटोमा देख्नुभएछ। त्यो मान्छे उता फर्कँदै ठिङ्गो उभिरहेको थियो। हजुरआमालाई खासै केही पनि लागेनछ। त्यसपछि हजुरआमाले फेरि आफ्नो भाँडा माझ्न थाल्नुभएछ अनि एकछिन पछाडि उता हेर्नुभएछ। त्यो मान्छे त्यहीँ थियो, उता फर्कँदै ठिङ्गो उभिरहेको थियो।
हजुरआमालाई अनौठो लागेछ, यस्तो बेलुका पनि खोलाको बाटोमा के गर्दै बस्यो होला यो मान्छे, न त यता हेर्छ न उता हेर्छ, ठिङ्गो उभिँदै के गर्दै बसेको होला भन्दै सोच्न थाल्नुभएछ। हे जेसुकै होस् भनेर आफ्नो काम गर्न थाल्नुभएछ। हजुरआमाले एकछिन पछाडि त्यो मान्छेलाई फेरि हेर्नुभएछ। त्यो मान्छे उता फर्कँदै फेरि उभिँदै थियो। यो पालि भने हजुरआमालाई अलि अनौठो लागेछ। हजुरआमाले पहिलाभन्दा यो पालि चाहिँ त्यो मान्छेलाई अलिकति ठुलो जस्तो देख्नुभएछ। एकदमै अनौठो मान्दै सोच्नुभएछ, कस्तो खालको मान्छे होला, केही पनि नगरी उभिँदै बसेको भन्दै सोच्नुभएछ। त्यसपछि एकछिन पछाडि फेरि हेर्नुभएछ, त्यो मान्छे त्यहीँ थियो, ठिङ्गो उभिरहेको थियो। यो पालि भने त्यो मान्छे पहिलाभन्दा चाहिँ ठुलो नै देख्नुभएछ। त्यो मान्छेलाई उहाँले हेर्दै हुनुहुन्थ्यो कि त्यो मान्छे त ठुलो हुँदै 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 रुख जत्रो पो हुन थाल्यो। एक्कासी त्यो मान्छे त्यस्तो ठुलो भएको देख्दा हजुरआमाको त होस नै उडेछ। उहाँ भाँडा सबै फाली आफ्नो कोठामा जानुभएछ अनि आफ्नो बुढालाई सबै सुनाउनु भएछ। जब बाहिर आई हेर्दा त त्यहाँ त कोही पनि थिएन। अनि त्यहाँबाट थाहा भयो कि उहाँलाई त साँच्चीकै तर्साएको पो रहेछ।